रामेश्वर भनी नाउँ चलोस् अब उपर, सङ्कल्प पाया दिया। गङ्गा जल लिन काशी गइकन उजल ल्याई नुहाइदिया। फ्याक्लामा मरुतो समुद्र जलमा जसले बगोस् यो भनी त्यो जन मुक्त होस् भनेर रघुनाथ को यो हुकुम भो भनी। बाँधे सेतु 56 कोस पहिले दिन्दो सरामा 80 कोस 84 सके तृतीय दिनमा कम्मर सबैले कसी। कोस 88 रह्यो चतुर्थ दिनमा बाँकी 92 कोस। पाँचौँ दिनमा सके नजर भो निस्केन काहीँ दोष। त्यही मार्ग सरेर फौज सब तर्यो ढाक्यो त्रिकुट पर्वतै। टापु ढाकिदियो रहेन बिचमा खाली भनेको कतै। भाइलाई चढाई अङ्गतमा आफू हनुमानमा चढ्नु भो रघुनाथ र जानु पनि भो थियो जग्गा उच्चमा। ताही गइकन त्यो विचित्र नगरी लङ्का नजर भो जसै। त्यो रावण पनि कौशीमा बसी तमास हेर्थ्यो नजर भो तसै। यही बिचमा सुकलाई छोडी पनि त्यो दौडेर त्यो सुक गयो। रावणसित तुरुन्त गई सब कुरा विस्तार गर्दो भयो। अहिले हे महाराज गई हजुरमा हुकुम हुनाले तहाँ बाँधे बाँदरले परी सकसमा आउँ कसोरी यहाँ। अहिले पो रघुनाथको हुकुम भो छोडिदिई जा भनी बाँची बल्ल भनेर हर्षसितले दौडेर आए पनि। आयो फौज रघुनाथको अति ठुलो यहीँ समुद्रै तरी। जितिसक्नु कठिन हुनेछ बलले अहिले लडाइँ गरी। सीताजी लगी रामकै शरणमा कि आज पर्नु होस्। लड्नै मन छ भने तुरुन्त अब लौ सङ्ग्राम गर्नु होस्। रामको एक समाचार म भन्छु हरिसीता कौन यो मत लिस। सङ्ग्राम गर्न अगाडि सर्वखत हो सामने मोहोडा द. भोलि दोस्त गराउँछु भनी खबर दिई उचित भो भनी। हाँकी भन्छु तँलाई राखिन यसै मैले नमारी पनि। रावणलाई सुनाउनु यति थियो यसो सुनाइदिस्। तै जान्छस् कि पठाउँ कोही नभए तैँले मनै मालिस। यस्तो श्री रघुनाथको हुकुम भो भन्नु समाचार भनी। साँचो बिन्ती गरिसकी समाचार मैले हजुरमा पनि। मेरी बुद्धिमा बिन्ती गर्छु अहिले राम हुन् जगतका पति। जितिसक्नु कदापि छैन अरूले क्या भो हजुरमा मती। सीता आज लगेर सुम्पनु होस् रामकै शरणमा परी। बाँच्ने यति उपाय देख्छु नै त आयो मरणको घरी। यो बिन्ती सुकले गर्यो र सुनि खुब रावण रिसायो तहाँ। लाग्यो भन्न मलाई पाजी सुकयो अर्ती दिनी भो यहाँ। औरै कोही भए त निश्चय यहीँ मारिदिने पो थिएँ। तेरो गुण ऐको थियो र गुणले बाँचिस बिदा जादी। रावणले सुकलाई जा भनी तहाँ बिदा जसै ता दियो। त्यो सुक ब्राह्मण हो अघि पछि सराप पर्दा तहाँ त्यो थियो। राक्षस हुनु श्राप पनि छुट्यो बिदा तुरुन्तै भयो। रावणदेखि बिदा भएर पछि त सुक ब्राह्मणै भइगयो। ब्राह्मण हुन् घरमा थिए सुक ऋषि। एक दिन अगस्ती गए भोजन दिन्छु अगस्तीलाई म भनी निम्ता ती गर्दा भए। स्नान पानी गरेर आउँछु भनी हिँड्यो अगस्ती जसै। आयो राक्षस वर्ज द्रष्ट रिसले पायो र अन्तर तसै। जस्तो रूप छ अगस्तीको उही स्वरूप धारेर बोल्यो पनि।
मासु खान मलाई देऊ तिमीले इच्छा छ मेरो भनी। छल यस्तो पहिले गर्यो र पछि फेर खाने बखतमा पनि मासु मानिसको लगी मिसिदियो ठिक सुक्की पत्नी बनी। भाग देख्दा ती अगस्तीको रिस उठ्यो दिए श्रापै पनि। मासु मानिसको दिस्त तैँले राक्षस अवश्यै भनी। शुकले बिन्ती गरे खबर हुन गयो त्यो खल परेथ्यो जसै। चाँडै छुट्यामुनि अगस्त्य ऋषिको बेला बताए तसै। शुकराम अवतार हुने छ अब लौ राम कहाँ गई लौ तै। बिस्तार बिन्ती गरे राई पसुला छुट्ला नजाऊ कहीँ।